हामी प्रार्थना गर्छौँ आजको सङ्गतिको लागि। यो समय प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि, यो सुन्दर दिनको लागि हामी धन्यवाद दिन्छौँ। यो सुन्दर दिन दिनुभएको लागि साथै नै फेरि पनि तपाईँको महिमा गर्नु, तपाईँको आराधना गर्नु हामी हरेक दिन त्यसरी नै तपाईँको नाम प्रसिद्धि बेला भएको छ। प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकलाई आशिष दिनुभएको होस्। आजको सेवा साथै आजको वचन सम्पूर्ण कुरामा आशिष दिनुभएको होस् प्रभु। सम्पूर्ण कुरामा भएको होस्। यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभएको होस्। हामी प्रत्येक तपाईँको हातमा राख्छौँ। आउँदै हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुभएको होस्। जति आउनुभएको छ प्रत्येकलाई हजुर गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद दिन्छु यो दिन यो समयको लागि। यस्तो आमेन। हुन्छ, बिस्तारमा खडा हुन सकिन्छ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। आमेन।
म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। त्यसको शासन निस्किहाल्छ, मार्दैमा खेलिहाल्छ, मार्दैमा खेलिहाल्छ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। याकुबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। याकुबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। जसको आशा परमप्रभु तिनका परमेश्वरमा हुन्छ, परमेश्वरमा हुन्छ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। बतासैले उडाइलगेछ, त्यसको माया सम्हाल्दैछु। बतासैले उडाइलगेछ, त्यसको माया सम्हाल्दैछु। हे ला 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 ला, येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। हे ला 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 ला, पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बन्नेछु। त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बन्नेछु। हे ला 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 ला,
आमेन। साँच्चै नै ख्रीष्टको सन्देश गाउँ गाउँ सहर सहर प्रचार गर्दै केवल उहाँले हामीलाई सन्देश दिनुभएको छ। उहाँलाई धन्यवाद दिन आवश्यक छ। उहाँले हामीलाई मुक्तिको सन्देश, उहाँले हामीलाई मुक्ति दिनुभयो, उहाँले हामीलाई जीवन दिनुभयो। अझ त्यही जीवन पाएर, यही सन्देश पाएर केवल गाउँ गाउँ सहर सहर जान्छ कि उहाँमा जीवन छ, उहाँमा मुक्ति छ, उहाँमा आनन्द छ। जो आनन्द, जुन मुक्ति कसैले पनि दिन सक्दैन। साँच्चै नै प्रभु धन्यवाद।
गहिरो छ तपाईँको प्रेम, चिर्ती झैँ लम्बिन्छ तपाईँको प्रेम, तपाईँको प्रेम। महान छ, महान भन्दा मिठो छ तपाईँको प्रेम, दाखको रसभन्दा उत्तम तपाईँको प्रेम, गहिराको तृष्णालाई मेटाउने प्रेम, उहाँको प्रेम। ममा क्रुसबाट दुष्ट भन्दा शक्तिशाली छ तपाईँको प्रेम, अन्धकारको समयहरूमा सूरज दिने, स्वर्गीय बाटोमा हिँड्न अगुवाई गर्ने उहाँको प्रेम। मलाई शक्ति। ईश्वरको राज
मैले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, कष्ट धोका उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
साँच्चै नै केवल रोटी र मात्र मानिस बाँच्दैन, तर उहाँको मुखबाट निस्केको हरेक वचनमा जीवित रहन्छ। उहाँको वचन हो, उहाँको जीवन हो। साँच्चै नै प्रभु धन्यवाद। तपाईँसँग अनन्तको जीवन छ, तपाईँसँग अनन्तको रोटी छ, जो कहिले पनि नलुकाउने, जो कहिले पनि नतिर्काउने, तपाईँसँग जीवनको पानी छ।
प्रभु धन्यवाद। तपाईँको आराधना गर्न, तपाईँको जय जयकार गर्न कहिले पनि छोड्ने छैन। धन्यवाद यो दिन, यो समयको लागि धन्यवाद। सम्पूर्ण परमेश्वर यस्तो आमेन।
के सबैलाई स्वागत छ। जय मसीह। के हाम्रो छिमेकीलाई हामी भन्न सक्छौँ तपाईँलाई आज स्वागत छ र तपाईँलाई देख्दा एकदम खुसी लागिरहेको छ हामी भन्न सक्छौँ। ओके, कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा, यस ठाउँमा, यस सङ्गतिमा पहिलो पटक हुनुहुन्छ भने हामी चिन्न चाहन्छौँ, हेर्न चाहन्छौँ। यदि हुनुहुन्न भने पनि हाम्रो बिचमा अत्यन्तै विशेष पाहुना हुनुहुन्छ र विगत केही समयदेखि उहाँ नेपालमा आइराख्नु भएको छ र आज पनि हुनुहुन्छ। हामी जिमलाई स्वागत गर्न चाहन्छौँ। We would like to welcome you. तपाईँले ताली बजाउन सक्नुहुन्छ। हामी उहाँबाट सुन्नेछौँ केही समयमा। तर यो हजुरहरूले त्यो ढोकाबाट प्रवेश गर्ने बित्तिकै यो पाउनु भएको छ। यसमा हाम्रो ग्रेटर ग्रेस चर्चको स्थानीय मण्डलीको विषयमा आवश्यक जानकारीहरू छ र यसमा हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार बिहान 9 बजीदेखि 10 बजीसम्म अद्भुत भएको थियो। अनि आज अर्को अद्भुत सङ्गतिमा हामी छौँ। यो चाहिँ दोस्रो सङ्गति हो, 11 बजीदेखि 12 बजीसम्म। यहाँ चाहिँ हाम्रो सम्पर्क नम्बरहरू छन्। अनि त्यसपछि पाना पल्टाउनु भयो भने साप्ताहिक सेवकाईहरू हजुरहरूले देख्न सक्नुहुन्छ। बिहान 7 बजीदेखि 8 बजीसम्म टिभी टुडेबाट चाहिँ हाम्रो प्रेमको सन्देश कार्यक्रम प्रसारण हुन्छ। त्यसपछि मङ्गलबार 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। हामी आफै सुन्न सक्छौँ र अरूलाई सुन्नको निम्ति उत्साह दिन सक्छौँ। अनि बुधबार मध्य हप्ताको सङ्गति हुन्छ, यसरी नै हामी भेला हुन्छौँ र 11 बजीदेखि 12 बजीसम्म सङ्गति गर्छौँ र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ। अनि बुधबार बेलुका नै सधैँ जस्तो हरेक हप्ता जुमबाट पास्टर सिबेलीसँग हाम्रो मिसन भेला भइरहेको छ। यसमा हामी सबै विश्वासीहरू हामी भेला हुन सक्छौँ र विशेष गरेर पूर्वदेखि पश्चिमसम्मका हाम्रा मिसनरीहरू पनि यसमा जोडिनुहुन्छ, हामी एकअर्कालाई हेर्न सक्छौँ। अनि पास्टर स्यालोसँग हाम्रो कक्षा हुन्छ बिहिबार, यसमा पनि हामी जोडिन सक्छौँ। अहिले यो नेपाली अनुवादमा पनि उपलब्ध छ, हामी घरमै बसेर जोडिन सक्छौँ भने शुक्रबार 3 बजीदेखि 4 बजेसम्म यसै ठाउँमा हामी भेला हुन्छौँ र हामी विभिन्न विषयहरूमा प्रार्थना गर्छौँ र तपाईँहरूले माथि लेखाउनु भएको विषयमा पनि हामी यही दिनमा प्रार्थना गर्छौँ। हजुरहरूले माथि आफ्नो विषय लेखाउन सक्नुहुन्छ र सँगै फेरि आफै यो प्रार्थना सङ्गतिमा सहभागी पनि हुन सक्नुहुन्छ शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म। अनि त्यसपछि त्यो सुसमाचार प्रार्थना सङ्गति लगत्तै हामी सुसमाचार सङ्गति पनि गर्छौँ। अनि हामी यहाँ ट्र्याक्सहरू लिन्छौँ, प्रार्थना गर्छौँ। अनि त्यसपछि बाटोमा अथवा जहाँ पनि भेटेका मानिसहरूलाई हामी ख्रिस्टको प्रेमको विषयमा बताउँदै आइरहेका छौँ। यो पनि अद्भुत छ। ओके, अनि हाम्रो बाइबल कलेजको कक्षाहरू भइरहेको छ। यहाँ छेउ समय, बार, त्यसपछि विषय अनि शिक्षकको विषयमा जानकारी दिएको छ। हजुरहरूले पढेर यसमा सहभागी हुन सक्नुहुन्छ। र एउटा विशेष कार्यक्रम हाम्रो आउँदैछ, विशेष भेला हाम्रो आउँदैछ। त्यो चाहिँ पास्टर सिबेली फेरि कन्फरेन्सको लागि नेपालमा आउँदै हुनुहुन्छ र यसको तयारीहरू हुँदैछ। यसका आवश्यकताहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ र त्यसपछि पूर्वदेखि पश्चिमसम्मका सबै मिसनरीहरू भेला हुनुहुनेछ, पास्टरहरू। अनि हामीलाई थाहा छ अद्भुत वचनको सेवकाई, त्यसपछि बाइबल कलेजको ग्रेजुएसन, मिसन मार्च, अनि हामी सबै पुरै परिवारलाई हामी भेट्छौँ होइन, पूर्वदेखि पश्चिमसम्मको परिवारलाई हामी भेट्छौँ र हामी वा एउटै परिवारका सदस्यहरू हौँ भनेर हामी रमाउन सक्छौँ र अवश्य पनि हामी यसलाई छुटाउन चाहँदैनौँ। त्यही भएर यहाँ चाहिँ मितिहरू छ, हजुरहरूले अहिलेदेखि नै नोट गरिराख्न सक्नुहुन्छ। यो सप्ताहको मिसन फिल्डको रूपमा हाम्रो ग्रेटर ग्रेस चर्च अछाम रहेको छ। यो चाहिँ पश्चिम नेपालमा पर्दछ, सुदूरपश्चिममा। अनि तपाईँहरूले त्यहाँ चाहिँ पास्टर सुरेन्द्र रावललाई देख्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँको श्रीमती झरना रावल, छोरा र छोरी आमोस र आरुषीलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँहरूले प्रार्थनाको विषय पनि राख्नु भएको छ सम्पूर्ण विश्वासीको आत्मिक वृद्धिको लागि। अनि मण्डलीमा नयाँ विश्वासीहरू थपिदिइराख्नु भएको छ, उहाँहरू प्रभुमा हुर्किन सक्नु भएको होस्। अनि उहाँहरूले त्यहाँ चाहिँ नामसहित दिनुभएको छ। अनि त्यहाँ चाहिँ एउटा दुष्ट आत्माले सताएको व्यक्तिको निम्ति प्रार्थना गर्न भनिएको छ, जो चाहिँ सिर्जना रावल हुनुहुन्छ। अनि पानी परिरहेको कारणले गर्दाखेरि विश्वासीहरू मण्डली आउन समस्या परिरहेको छ, तर पास्टरले चाहिँ जहिले पनि विश्वासीहरू आएको चाहनुहुन्छ र त्यसको निम्ति, अनि पास्टर सुरेन्द्रको स्वास्थ्यको लागि, अनि पास्टर सुरेन्द्रको हजुरआमा लडेर खुट्टाको हड्डी फुटेकोले निको हुन सकेको होस् भनेर प्रार्थना गरिदिन सक्नुहुन्छ। र पछाडि अद्भुत डिभोसनको खण्ड छ, यसबाट पनि हामी पढ्न सक्छौँ। हुन्छ, यो समयमा हामी केही कुराहरू हाम्रो गेस्ट जिमबाट सुन्न गइरहेका छौँ। We'd like to welcome you.
Ready? Good morning.
Good morning तपाईँहरूलाई।
And thank you for welcoming me.
अनि मलाई स्वागत गर्नुभएको निम्ति धन्यवाद छ हजुरहरूलाई।
It's been a while since I have been back here,
अनि म धेरै लामो समयपछि यहाँ छेउ फर्केको छु, आएको छु।
but it's like coming home.
तर यो घरमा आए जस्तै हुन्छ जहिले पनि।
And I'm happy to see that you are thriving.
अनि तपाईँहरू चाहिँ फल्दै फुल्दै जानुभएको देख्दाखेरि म अत्यन्तै खुसी छु।
Yeah, so I come now. I used to be in Utah with Mountain Life Church,
उहाँ चाहिँ युटामा हुनुहुन्थ्यो केही समय अगाडि माउन्टेन लाइफ मण्डलीसँगै।
and I remember when this place was built.
अनि मलाई थाहा छ यो बन्दाखेरि कस्तो थियो भन्ने विषयमा।
But now I moved and I now live in Florida.
अहिले चाहिँ उहाँ बसाइ सर्नु भएको छ र फ्लोरिडा भन्ने ठाउँमा बस्नुहुन्छ उहाँ।
But when Rajan called and said, "Hey, will you come?"
अनि जब जोनले फोन गरेर उहाँलाई भन्नुभयो के तपाईँ आउनुहुन्छ भनेर, अनि मैले भन्यो आउँछु भने।
I said, "Sure." And here we are.
अनि हामी यहाँ छेउ छौँ आज।
So real quick, before you fall asleep, when Pastor Rajan talks.
Pastor राजनले बोल्दाखेरि तपाईँहरू सुत्नुभन्दा अगाडि चाहिँ म केही कुराहरू बताउन चाहन्छु।
Okay, so stay awake for me and you could sleep then, okay?
अनि तपाईँ चाहिँ उभिन भनौँ न जागृत हुन सक्नुहुन्छ अनि पछाडि बस्न सक्नुहुन्छ।
But I would like to share a verse from 1 Timothy 6, verses 6 through 7.
म चाहिँ पहिलो तिमोथी 6 अध्यायको 6 देखि उताको खण्डलाई हेर्न चाहन्छु। You want to? Okay, पहिलो तिमोथी 6 अध्यायको,
1 Timothy 6, verse 6 and 7.
हामी पहिलो तिमोथी 6 अध्यायको 6 र 7 हेर्नेछौँ। यस्तो लेखेको छ, तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही पनि लान सक्दैनौँ।
Okay, like my friend David says, we're not going to get out of this alive.
अनि त्यसपछि उहाँको साथीले भन्नुभएको थियो कि हामी यो संसारमा सधैँ रहने छैनौँ,
But those of us who are born again
तर जति पनि हामी नयाँ जन्म पाएका छौँ
understand God's love for mankind
अनि सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ
and gratefully overflow with that love from within.
अनि महान रूप अनि हामी भित्रैबाट त्यो प्रेम चाहिँ बाहिर बगेर आउँदछ।
So we understand the principle of sowing and reaping
अनि हामीलाई थाहा छ छर्नु र त्यसपछि कटनी गर्नुको सिद्धान्त।
in good times and bad times,
अनि यो चाहिँ राम्रो समयमा पनि नराम्रो समयमा पनि,
and we intentionally apply it.
अनि हामी पुरै जागृत भएर यसलाई लागू गर्छौँ हाम्रो जीवनमा।
So we need to submit to God in every sphere of our life,
हाम्रो जीवनको हरेक क्षेत्रमा हामीले परमेश्वरप्रति समर्पित हुन आवश्यक छ,
whether spiritual,
चाहे त्यो आत्मिकी किन नहोस् अथवा मानसिक किन नहोस् अथवा शारीरिक नै किन नहोस्, सम्बन्धको किन नहोस्
mental, physical, relational, or financial.
अथवा आर्थिक कुराको नै किन नहोस्।
So we need to expand our capacity
त्यही भएर हाम्रो सामर्थ्य हामीले फराकिलो बनाउनु पर्दछ।
to receive by the generosity of our giving
अनि हामीले दिने कुरामा पनि हामी अत्यन्तै जागरुक हुनुपर्दछ।
and thereby impart others in all gifts
अनि सम्पूर्ण वरदानमा हामीले एकअर्कासँग बाँडचुँड गर्नुपर्दछ,
on all levels.
अनि त्यो चाहिँ सम्पूर्ण स्तरहरूमा।
So continue to love your neighbor as yourself.
अनि आफैलाई जस्तै तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्न निरन्तरता दिनुहोस्।
And so with that, I am happy to be here,
अनि त्यो सँगसँगै म यहाँ चाहिँ हुन पाउनु अत्यन्तै खुसी लागिरहेको छ।
and I'm looking forward to the pastor training next week.
अनि अर्को हप्ता हुने पास्टर ट्रेनिङको निम्ति पनि म अत्यन्तै उत्साहित छु।
So thank you.
Thank you.
हुन्छ, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। हो, होइन, सबभन्दा महत्त्वपूर्ण कुरा हामी आज यहाँ छौँ। यहाँ हुनुको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ साँच्चै परमेश्वरको आराधनाको लागि हामी यहाँ छौँ, होइन, परमेश्वरबाट सुन्नको लागि यहाँ छौँ, परमेश्वरसँग कुरा गर्नको लागि यहाँ छौँ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। या त चर्च मण्डलीमा हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हुन्छ, हामी एउटा खण्डलाई हेर्नेछौँ आज, एउटा पदलाई, याकुब 4:8 पद। यो हामी विश्वासीहरू परमेश्वरको रगतले किनेकाहरू र परमेश्वरका जनहरू, होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा छ, यसलाई हामीले विचार गर्नु। अनि यहाँ चाहिँ याकुब 4:8 पदले के भन्छ भने म यसलाई पढ्दैछु, सुन्नुहोस्। परमेश्वरको नजिक जाओ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। अनि त्यसपछि लेखेको छ, हे पापी हो आफ्नो हातहरू शुद्ध पार, हे दुई चित्तीहरू हो आफ्नो हृदय पवित्र पार। याद गर्नुहोस्, यो आज मैले तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा चाहिँ हामी विश्वासीहरू येशू ख्रीष्टको रगतले हाम्रो पाप क्षमा भएको छ। हामीले धेरैचोटि भनिसकेका छौँ कि हामी विश्वासीहरू हौँ, हामी परमेश्वरको जनहरू हौँ, हामी पाप क्षमा पाएको मानिसहरू हौँ, हामीले उद्धार पाएको मानिसहरू हौँ, मुक्ति पाएको मानिस, यी थुप्रै कुराहरू भन्छ, होइन। अनि हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ क्रिस्चियन जीवनको लागि एक दुईवटा कुरा, कति कुराहरू हामीलाई थाहा भएर पनि हामीमा विभिन्न डरहरू, समस्याहरू, फिक्रीहरू, चिन्ताहरू यी किसिमले सताइरहन्छ। किन थाहा छ? हाम्रो आवश्यकता के हो र परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ, अनि त्यो कुराहरू चाहिँ जब हामीले बुझ्दछौँ, त्यो कुरालाई जान्दछौँ, त्यो कुरा थाहा गर्छौँ, अनि हामी सांसारिक कुरा, हामी बिहान सुन्दै थियौँ एउटा कुरा चाहिँ के भन्दा परमेश्वरको मानिसको जीवनको लागि सबभन्दा पहिलो आवश्यकता के हो, हैन? मेरो जीवनको लागि एउटा कुराको आवश्यकता भइरहेको छ नि, चाहिएको एउटा चिज छ नि, तर म खोजी गर्छु अर्को चिजको, त्यो मेरो लागि आवश्यकता होइन, त्यसलाई मैले सन्तुष्टि दिँदैन, त्यसले मलाई आनन्द दिँदैन, तर त्यो कुरा चाहिँ मैले मेरो जीवनमा चाहिँ चाहन्छु। अघि जिमले पनि बताउनु भयो होइन, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर। हामीले संसारमा केही ल्याएनौँ पनि, केही लाँदैनौँ पनि, यी चाहिँ भौतिक कुराहरू हुन् र मानिसलाई यी आवश्यकताहरूको बारेमा हामीलाई कुनै पनि कुरा छैन। त्यस कारणले परमेश्वर जो हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, त्यस कारणले क्रिस्चियन जीवनमा पहिलो कुरो मानिसले जान्नुपर्ने चाहिँ परमेश्वर को हुनुहुन्छ, होइन। कहिलेकाहीँ हामी परमेश्वर अरू नै वस्तुलाई बनाइदिन्छौँ। हाम्रो जीवनको परमेश्वर अरू भौतिक कुराहरू हुनसक्छ। मेरो क्यारियर भनेर मेरो भनौँ न, मेरो इज्जत मान मर्यादाहरू परमेश्वर बनाउन सक्छौँ। त्यस कारणले परमेश्वर को हुनुहुन्छ पहिलो कुरो। दोस्रो कुरो मानिस के हो, याद गर्नुहोस्। यो दोस्रो कुरो चाहिँ मानिसले जान्नुपर्ने, विश्वासीले पनि जान्नुपर्ने, सबैले जान्नुपर्ने। मानिस के हो, परमेश्वर को हुनुहुन्छ र विश्वासी को हो। यो तिनवटा कुरा जब हाम्रो जीवनमा हामी विश्वासीको माझमा हामी जब थाहा गर्छौँ, अनि हामी जब जोसँग जति सङ्गति गर्छौँ, जोसँग जति बढी चिन्दछौँ, उसँग हामी सङ्गति गर्छौँ, उसँग हामी नजिक रहन्छौँ। त्यस कारणले हामी परमेश्वरको नाउँलाई कहिलेकाहीँ हामी धेरै जस्तो मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको, परमेश्वर परमेश्वर यसो गर्नु भएन, परमेश्वर उसो गर्नु भएन, परमेश्वर या मेरो जीवनमा यो के भौतिक कुरालाई लिएर स्वर्गीय कुराको अनन्तको कुराको विषयमा हामी सामेल हुँदछौँ। त्यस कारणले यहाँ चाहिँ मैले तपाईँहरूसँग भन्न खोजेको, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको नजिक जा, को हुनुहुन्छ परमेश्वर। आज हामी किन यहाँ छौँ, किन यहाँ छौँ र मानिस के हो? हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरालाई हामीले जान्नको लागि अलिकति भन्छु। मानिस के हो? परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, हामी भन्छौँ होइन। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ परमेश्वर सर्वशक्तिमान सृष्टिकर्ता हो, यसमा कुनै दुविधा छैन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ।
परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, परमेश्वरले सबै कुरा बनाउनु हो। मानिस सृष्टि हो। याद गर्नुहोस्, मानिस सृष्टि हो, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो दुईटा भिन्नतालाई हामीले बुझ्नु आवश्यक छ। म एउटा सृष्टि हुँ, कहिलेकाहीँ हामी परमेश्वर बनिदिन्छौँ। म सृष्टिकर्ता होइन, म सृष्टि हुँ, परमेश्वरले मलाई बनाउनु भयो। त्यस कारणले गर्दा मानिस सृष्टि हो, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ, परमेश्वर अद्वितीय हुनुहुन्छ, परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ। हामीलाई थाहा छ यी कुराहरू। याद गर्नुहोस्, यी कुराहरूको कुराले गर्दा परमेश्वरको बारेमा हामीलाई जान्नलाई धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जब हामी परमेश्वरलाई के परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने बित्तिकै हामी के बुझ्छौँ? उहाँको सामर्थ्यलाई, उहाँ को हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा चाहिँ परमेश्वरले कुन अर्थ राख्छ, होइन? र उहाँ आत्मा हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, मतलब अर्को कुनै कुरा छैन। र हामी उहाँलाई उहाँको गुणद्वारा चिन्न सक्छौँ। जब हामी चिन्छौँ तब नजिक जान सक्छौँ। जब हामी चिन्छौँ परमेश्वरसँग मसँग भएको कुरा म थाहा गर्न सक्छु, परमेश्वरको प्रेमलाई म चिन्न सक्छु। अनि मेरो यो म सृष्टिले सृष्टिकर्ताको बयान गर्न सक्दिनँ। त्यस कारणले गर्दा म उहाँको गुणद्वारा। त्यसै हिब्रू 1 अध्यायको 1 देखि 3 सम्म चाहिँ के भन्नुहुन्छ बाइबलले, के भन्छ भने प्राचीन कालमा परमेश्वरले मानिसलाई आफूलाई प्रकट गर्नुभयो। परमेश्वरले, याद गर्नु, मानिसहरूसँग विभिन्न किसिमले बोल्नुभयो परमेश्वर प्राचीन कालमा, होइन? पहिला हामीले देख्छौँ नि, जो परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खासँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य वक्ताहरूद्वारा बोल्नुभयो। सुन्नुहोस् है, भविष्य वक्ताहरूद्वारा उहाँ बोल्नुभयो परमेश्वर। अनि उहाँ यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ। वाह, येशू ख्रीष्टद्वारा उहाँ बोल्नुभएको छ। येशू ख्रीष्टद्वारा हामीलाई परमेश्वर प्रकट गर्नुभएको छ। परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो हेर्नुहोस् है, त्यहाँ छ। र जसलाई उहाँले सबै कुराहरूको उहाँलाई अन्तिम दिनमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारलाई पनि बनाउनु भयो। यी सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण येशू ख्रीष्टलाई हामी जीवित वचन भनेर भन्छौँ। यूहन्ना 1 अध्यायको 1 पद र 14 पदमा हेर्नु भने वचन देहधारी हुनुभयो र हाम्रो बीचमा प्रस्तुत हुनुभयो, प्रकट हुनुभयो येशू ख्रीष्ट। परमेश्वरलाई जसले मलाई देखेको छ, येशू ख्रीष्टले भन्नुभयो, जसले मलाई देखेको छ पितालाई देखेको छ। त्यसकारण जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, येशू ख्रीष्टको प्रेमलाई हेर्छौँ, येशू ख्रीष्टको अनुग्रहलाई विचार गर्छौँ, त्यसपछि हामी जीवित वचन बाइबल, जीवित वचन येशू ख्रीष्टलाई गर्दछौँ। त्यस कारणले साँच्चै नै र अहिले चाहिँ, अहिले भनौँ न, अहिले येशू ख्रीष्टद्वारा पनि बोलिरहनु भएको छ, येशू ख्रीष्टद्वारा पनि हामीसँग अहिले पनि बोलिरहनु भएको छ। र अर्को कुरा लिखित वचन भनेर हामी बाइबललाई भन्दछौँ, यो विशेष प्रकाश भनेर भन्छ यसलाई। परमेश्वरले आफूलाई प्रस्तुत गर्नुभएको छ, परमेश्वरले आफूलाई देखाउनु भएको छ जीवित वचन बाइबलद्वारा। त्यस कारणले यदि म परमेश्वरलाई जति नजिक जान चाहन्छु भने बाइबल मेरो जीवनको दैनिक जीवनको लागि यो परमेश्वरको खुराक हुनेछ। यसलाई म दैनिक रूपमा अध्ययन गर्छु, दैनिक रूपमा म सुन्छु। यो जीवित वचन हो, यसले जीवन दिन्छ, यसले मलाई सहायता गर्छ। त्यस कारणले हरेक दिन चाहिँ जीवित वचनद्वारा परमेश्वरसँग नजिक जान म चाहन्छु भने म परमेश्वरको वचनलाई हेर्छु र बाइबलले मलाई के बताएको छ याद गर्नुहोस् त। बाइबललाई जब हामी पढ्छौँ, मेरो जीवनको सबै उत्तरहरू बाइबलमा छ, किनभने यो सृष्टिकर्ताको विषयमा लेखेको प्रेम पत्र हो। मानिसहरूको लागि, सृष्टिको लागि परमेश्वरले प्रस्तुत गर्नुभएको यो पुरा बाइबल हो। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई चिन्नलाई, परमेश्वरलाई जान्नलाई, परमेश्वरसँग सम्बन्ध स्थापना गर्न चाहन्छौँ भने पहिलो हाम्रो दैनिक रूपमा चाहिँ लिखित वचन येशू ख्रीष्टको बाइबललाई दैनिक रूपमा जीवित वचनलाई हामी अध्ययन गर्छौँ। यसले जीवन दिन्छ, यसले सहायता गर्छ र यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, होइन? यसलाई ध्यान दियो, होइन? अहिले उहाँ बाइबलद्वारा बोल्नुहुन्छ, होइन? परमेश्वर तपाईँ र मसँग कतिपय मान्छेले गलत किसिमका शिक्षाहरू सिकाएर, होइन, परमेश्वर यसरी बोल्नुहुन्छ उसरी कसरी? आज परमेश्वर उहाँ बाइबलद्वारा तपाईँ र मद्वारा बोल्नुहुन्छ। यदि परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने, परमेश्वरसित नजिक सम्बन्ध स्थापना गर्न चाहन्छौँ भने हामीले अर्को कुनै पनि कुरा छैन। बाइबल, वाउ, परमेश्वरको वचन हो बाइबल। बाइबल परमेश्वरको वचन हो। हामी हरेक दिन बाइबल पल्टाउँ, हरेक क्षण बाइबल पल्टाउँ, हरेक कुरामा बाइबलमा परमेश्वरसित कुरा गरौँ। परमेश्वर यही चाहनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन्नुहोस् है, अहिले बाइबलद्वारा भन्छ र हामी परमेश्वरका मानिसहरू कहाँ आफूलाई परमेश्वरले फेरि अब त्यति मात्रै नभएर परमेश्वरलाई चिन्न सकिने कुराहरू म बताउँदैछु तपाईँलाई। या त परमेश्वर को हुनुहुन्छ भन्दाखेरि परमेश्वर के गर्नुभयो, परमेश्वर को हुनुहुन्छ, यो कुरा जान्नु आवश्यक छ। मैले भने जब बाइबललाई पढ्नुहुन्छ तपाईँ परमेश्वरसित कुरा गर्नुहुन्छ, परमेश्वरबाट सुन्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ परमेश्वरबाट। वाह, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। र अर्को कुरा परमेश्वरले त्यति मात्रै गर्नु भएन, अर्को कुराले हामीलाई पनि उहाँले प्रस्तुत गर्नुहुन्छ। आफूलाई परमेश्वरलाई जान्नु नसकिने कुरा केही पनि छैन। हामी अझै बढी अझै गहिरिएर जान्छौँ भनेदेखि हामी यहाँ देख्न सक्छौँ होइन, यहाँ चाहिँ हामी अर्को रूपमा पनि परमेश्वरले हामीलाई जान्न सकौँ, त्यो चाहिँ सृष्टिलाई हेरेर पनि परमेश्वरलाई जान्न सकौँ भनेर परमेश्वरले आफूलाई सृष्टिबाट पनि हामी परमेश्वरलाई देख्न सक्छौँ। सृष्टिकर्तालाई सृष्टिले प्रस्तुत गरेको छ। तपाईँ र म पनि सृष्टि हौँ, मैले पनि परमेश्वरलाई प्रस्तुत गरेको छ। याद गर्नुहोस्, बाइबलले के भन्छ, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। वाह, याद गर्नुहोस् त, त्यति मात्रै नभएर याद गर्नुहोस् यी उही पहाडहरूलाई, यी खोला नालाहरूलाई याद गर्नुहोस्, यी बर्खा, यी सबै कुराहरूलाई, आकाशका ताराहरूलाई, यी सबै कुरालाई हेर्दाखेरि हामी के भन्छौँ, वाह परमेश्वर, तपाईँको सृष्टि कति महान छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरलाई चाहिँ परमेश्वरको ती कुराहरूद्वारा, सृष्टिद्वारा, रोमी 1:18-20 र भजन सङ्ग्रह 19:1-6 यही कुरा बताउँछ। याद गर्नुहोस्, मानिस रोमी 1 अध्यायको 18-20 सम्म तपाईँलाई हेरौँ त्यहाँ होइन, किनकि सत्यता अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिमीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिमीहरूलाई प्रकट गर्नुभएको छ। याद गर्नुहोस्, हेर्नुहोस् त 20 पद, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरको छर्लङ्ग देखा परेका छन्, सृष्टि गरेका कुराद्वारा जानिएका छन्। यसकारण तिमीहरूलाई कुनै बहाना छैन। मतलब कति मानिसले सायद बाइबललाई पढ्न सकेनन्, सायद उनीहरूले बाइबलको बारेमा थाहा गर्न सकेनन्, तर यो सृष्टिलाई आफूबाट परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। मानिसहरूले त्यसलाई अध्ययन गर्नु, मानिसहरूले त्यसलाई जानुन् कि वाउ परमेश्वर, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँले सृष्टि गर्नुभएको छ, यी बनाउनु भएको छ होइन, हामी देख्न सक्छौँ। अनि भजन सङ्ग्रह 1:6 के अरे 19:6 देखि 1 देखि 6 सम्म हेऱ्यो भने आकाशले परमेश्वरको महिमा गर्छ, ताराहरूले आफ्नो चमक दिन छोड्दैन। याद गर्नुहोस्, यी कुराहरू हेरेर हामी परमेश्वरलाई चिन्न सक्छौँ, विश्वास गर्न सक्छौँ। अर्को कुरा चाहिँ याद गर्नु, परमेश्वरको बारेमा मैले तपाईँलाई अलिकति बताएँ कि परमेश्वर चिन्न नसकिने हुनुहुन्न, परमेश्वरलाई जान्न सकिन्छ, परमेश्वरलाई हामीलाई थाहा गर्न सकिन्छ। मैले परमेश्वरका गुणहरूद्वारा परमेश्वरलाई चिन्न सक्छौँ। त्यस कारणले हामी उहाँलाई चिन्छौँ, हामी उहाँको नजिक जान्छौँ, उहाँको सामर्थ्यलाई बुझ्छौँ, हामी उहाँको नजिक जान्छौँ। अझ विश्वासीहरूले त्यसलाई दैनिक जीवनमा मैले भन्छु हामी अगाडि जान्छौँ, परमेश्वरको वचन बाइबललाई अध्ययन गर्दै अगाडि जान्छौँ। दोस्रो कुरा, अर्को कुरा, मानिस म को हुँ, मानिस के हो, यो महत्त्वपूर्ण कुरा छ प्रिय। मानिसले आफूलाई कहिलेकाहीँ सृष्टि सम्झिँदैन, बुद्धिमान सम्झिन्छ, आफूलाई असल सम्झिन्छ। र बाइबलले के भन्छ मानिसको विषय, यो महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। दुईजनाको झगडा किन हुन्छ? दुईजनाको बिचमा एक अर्कालाई मन नपराउने कुरा के हुन्छ? यो मानिसको स्वभाव हो, यो जन्मदै मानिसले पाएको छ। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। मानिस, याद गर्नुहोस्, यो कुरा बाइबलले बताउँछ। सुन्नुहोस् है, यसलाई ध्यान दिऊ। त्यस कारणले रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्। रोमी 3:10 भन्छ कोही पनि धर्मी छैन। याद गर्नुहोस्, मानिसलाई कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्। बाइबलले हामीलाई यी कुराहरू बताउँछ, कोही पनि असल छैन, एकजना पनि असल छैन। अनि रोमी 6:23 के भन्छ? पापको ज्याला मृत्यु हो।
याद गर्नुहोस्, पापको ज्याला मृत्यु हो। परमेश्वर को हुनुहुन्छ? सुन्नुहोस् है, परमेश्वर को हुनुहुन्छ? मानिस के हो? मानिस पापी छ, मानिस दुष्ट छ। तर जब मानिसले होइन, रोमी 6:23 अर्को खण्डलाई हेऱ्यो भने के भन्छ भने परमेश्वरको अनुग्रहको वरदानले अनन्त जीवन हो। परमेश्वरको अनुग्रहको वरदान अनन्त जीवन हो। को मतलब के हो? अन्त मान्छे पापी भए पनि परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले संसारको कोही पनि मानिस नर्क गएको चाहनुहुन्न, एकजना पनि खतम भएको चाहनुहुन्न। परमेश्वरले सबैलाई प्रेम गर्छ। यो परमेश्वरको स्वभाव हो। अनि मानिस पापी छ, पापी मानिसलाई परमेश्वर प्रेम गर्नुहुन्छ, एकजना पनि नष्ट भएको चाहनु हुँदैन। त्यसले गर्दाखेरि हामी देख्छौँ कि जब पापी मानिसले येशू ख्रीष्टको अनुग्रहको वरदानलाई स्वीकार गर्छ, उहाँले मेरो पापको ज्याला तिर्नुभएको कुरालाई विश्वास गर्छ, म पापी छु र तपाईँको प्रेमको कारणले, तपाईँको अनुग्रहको कारणलाई उहाँले क्रुसमा बगाएको रगतले मेरो पाप क्षमा हुन्छ भनेर मात्रै स्वीकार गर्छ, यसलाई मानिलिन्छ, त्यो मान्छे परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ। वाह! अब उसको सम्बन्ध परमेश्वरसँग भएको छ। त्यस कारणले हामी विश्वासीहरूको सम्बन्ध परमेश्वरसँग भएको छ, बाइबलले भनेको छ। त्यस कारणले हाम्रो दैनिकी जीवन चाहिँ अब परमेश्वरसँग कुरा गर्नु हो, परमेश्वरबाट सुन्नु हो, परमेश्वरबाट अझै परमेश्वरका सामर्थ्यलाई हामीले अनुभव गर्नु हो, परमेश्वरको प्रेमलाई अझ अनुभव गर्नु हो र अरू मानिसहरूको लागि गएर साक्षी र गवाही हुनु हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ भन्छ, सुन्नुहोस् है, त्यसले के बताउँछ भने जब म पापी मानिसले येशू ख्रीष्टको अनुग्रहको वरदानलाई स्वीकार गर्छ, उसले क्षमा पाउँछ। पहिलो पत्रुस 1:18-20 के भन्छ? व्यर्थका थोकहरूद्वारा तिमीहरू दाम तिरी किनेका होइनौ। व्यर्थका कुराहरू तिमीहरूलाई येशू ख्रीष्टले त्यत्तिकै किन्नु भएको होइन, ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू किनेका छौ। मतलब तिम्रो सट्टामा येशू ख्रीष्टले पाप क्षमाको रगत कलवरी क्रुसमा बगाउनु भएको छ। उहाँ संसारको पाप उठाइ लाने परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ यस संसारमा आउनुभयो र हाम्रो पापलाई हेर्नु भएन र उहाँले हामीलाई क्षमा गर्नुभयो। सुन्नुहोस् है, यो कुरा किन भने, यो कुरा किन बुझ्न आवश्यक छ भने, यो म को हो, म के, कुन कारणले गर्दा म आज यो चर्चको भवनभित्र छु, कुन कारणले गर्दा, मेरो कारणले गर्दा कि ख्रीष्टको कारणले गर्दा, यसलाई जान्नु आवश्यक छ। उहाँको रगतले, थुमाको अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा दाम तिरी किनेका हौँ। त्यस कारणले यूहन्ना 1:29 के भन्छन्? हेर परमेश्वरको, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। याद गर्नुहोस्, त्यो आज बिहान हामीले वचनमा सुन्दै थियौँ कि येशू ख्रीष्ट संसारको पाप उठाइ लाने थुमा हुन्छ। संसारको एउटा जाति, एउटा मानिस एकजनाको लागि मात्रै होइन। यूहन्नाले त्यो कुरा देखे। यूहन्नाले के देखे? उनले साक्षी दिए, उनले गवाही दिए, येशू ख्रीष्ट संसारको पाप उठाइ लाने थुमा हुनुहुन्छ। हाम्रो सट्टामा मर्नलाई संसारमा आउनुभयो। त्यस कारणले गर्दा अब त्यो मलाई भएको त्यो अनन्तताको कुरालाई मैले अरू मानिसलाई बताउनको लागि, साक्षी हुनको लागि यहाँ भनेको छ। जब हामी परमेश्वरसित सम्बन्ध राख्छौँ भने, परमेश्वरको नजिक जान्छौँ भने येशू मसाइया हुनुहुन्छ, येशू ख्रीष्ट थुमा हुनुहुन्छ, येशू ख्रीष्ट छुटकाराको उद्धार। तिम्रो पाप जस्तो सुकै होस्, मानिस जस्तो सुकै पापी होस्, मानिस जस्तो सुकै अधर्ममा होस्, मानिस जस्तो सुकै समस्यामा होस्, तर उद्धार परमप्रभुको हो। र येशू ख्रीष्टले सबै मानिसको पापको ज्याला तिर्नको लागि संसारमा आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ यसलाई ध्यान दिनको लागि बाइबलले त्यही भन्छ होइन, म परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। संसारको पाप उठाइ लान येशू ख्रीष्ट संसारमा कन्याबाट जन्मिनुभयो। हाम्रो मुहार अब फेरिएको छ। वाह, हाम्रो मुहार फेरिएको छ को मतलब के हो? हामी अब अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सरेका छौँ येशू ख्रीष्टद्वारा। हाम्रो पाप क्षमा भएको छ। हामी परमेश्वरको परिवारमा नयाँ गरी जन्मेका छौँ। त्यसैले विश्वासीहरू ख्रीष्टमा को हो भन्ने कुरा जान्नु आवश्यक छ। मैले भने अघि तिनवटा कुरा, दुईटा कुरा बताएँ, परमेश्वर को हुनुहुन्छ। अर्को कुरा मैले भने मानिस के हो। तर अब विश्वासीले पनि जान्नु आवश्यक छ विश्वासी को हो।
परमेश्वरले के भन्नुहुन्छ विश्वासीलाई? परमेश्वरले गर्नुभएका यी महान कार्यद्वारा विश्वासी के भएको छ? याद गर्नुहोस्, जबसम्म हामी भौतिक कुरालाई लिएर, यी संसारका कुरालाई लिएर आत्मिक कुरासित मिलाउन खोज्छौँ नि, त्यो मिल्दैन। त्यस कारणले गर्दा पवित्र आत्मा तपाईँले विश्वास गरेको क्षण नै येशू ख्रीष्टले तपाईँसँग बस्ने गरी सधैँको लागि उहाँले पठाउनुहुन्छ। एफिसी 1:13 र 14 पद। परमेश्वर मसँग हुनुहुन्छ, इम्मानुएल। याद गर्नुहोस्, इम्मानुएल हामीसँग हुनुहुन्छ। हामी परमेश्वरमा नयाँ सृष्टि भएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो सत्यतालाई हरेक विश्वासीले परमेश्वरको नजिक जान चाहन्छ भने उसले यसलाई बुझेको परमेश्वर चाहनुहुन्छ। यो गहिराईको सत्यतामा गएको छन्। विश्वासी को हो? यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामीले यो कुरा गरिरहेका छौँ यो पुलपिटबाट, धेरैचोटि यो कुराहरू हामीले प्रचार गरेका छौँ कि विश्वासी साधारण मानिस होइन। परमेश्वरले कसरी हेर्नुहुन्छ विश्वासीलाई? अर्को मान्छेले जस्तो सुकै हेरोस्, अर्को मान्छेले मलाई जस्तो सुकै मूल्याङ्कन गरोस्, यसमा केही पनि फरक पर्दैन। तर परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा, यो जान्नु आवश्यक छ। जब हामी परमेश्वरको आँखाबाट विश्वासीलाई हेर्छौँ भने हामी मानिसहरूलाई परमेश्वरले गर्नुभएको प्रेमलाई देख्छौँ। र त्यसपछि यहाँ भजन सङ्ग्रह 119:45 म स्वतन्त्र भएर हिँड्नेछु, किनकि म तपाईँको आदेशहरू खोज्दछु। उहाँको प्रेमको कारणले हामी धर्मी भएका छौँ। याद गर्नुहोस् त, अब म के गर्छु? उहाँको आदेशहरू, म स्वतन्त्र हुन्छु, मेरो छुटकारा भएको छ, मेरो पाप क्षमा भएको छ। अब म उहाँको आदेशहरू, म बाइबललाई खोज्छु। वाह, बाइबलले के भन्छ मलाई? बाइबलले भन्छ म तिमीलाई कहिले त्याग्दिनँ, कहिले छोड्दिनँ। बाइबलले भन्छ म तिमीलाई अनन्त जीवन दिन्छु, मेरो हातबाट कसैले पनि खोसेर लाने छैन तिमीलाई भन्छ। बाइबलले भन्छ तिमीहरू मेरो आँखाको नानीहरू हो, तिमीहरू प्रियहरू हो, तिमीहरू प्रिय भएका छौ। याद गर्नुहोस्, यी कुराहरूलाई विचार गरौँ त। हामीले सोच्नुपर्ने कुराहरू क्रिस्चियन जीवनमा, हाम्रो जीवनमा हामीले सोच्नुपर्ने कुराहरू। याद गर्नुहोस्, साधारण रूपमा कहिलेकाहीँ हाम्रो जीवनमा काँडा बिझ्न सक्छ, यी भौतिक कुराहरू हुन्। काँडाले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। हामी प्रेम पाएका मानिसहरू हौँ। विश्वासीले सोच्नुपर्ने कुरा, मैले जहिले पनि त्यो दानियल 3 अध्यायमा हे शद्रक मेशक र अबेदनगो आगोको भट्टीमा उनीहरू थिए, उनलाई चिन्ता थिएन, उनले कहिले पनि डराएनन्, उनले कहिले पनि फिक्री गरेनन्। उनीहरूले राजालाई जवाफ दिए, के थाहा छ? ए राजा, तपाईँले हामीलाई आगोको भट्टीमा हाल्नु पऱ्यो भने हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ। त्यति मात्र भनेन, यदि हामीलाई बचाउनु भएन भने पनि हामी डराउँदैनौँ। किन थाहा छ? हामी तिम्रो परमेश्वरलाई, जो सारा शक्ति सृष्टिका मालिक हुनुहुन्छ, जसले आगो बनाउनु भयो, जसले आगोको ज्वाला बनाउनुहुन्छ, त्यो परमेश्वरलाई हामी विश्वास गर्छौँ। अनि उनीहरू आगोमा हिँडडुल गर्न सके। आगोमा हिँडडुल गर्नु भनेको के हो? ऐया त भन्नुपर्ने ठाउँ उनीहरू त हिँडे, आनन्दसित, आनन्दसित उनीहरू हिँडे। हो, हामी पनि यी समस्यामा हामी परमेश्वरको वचनद्वारा यही आएका समस्या हामी हिँड्नेछौँ, हामी रमाउनेछौँ कि विश्वासी परमेश्वरको नजरमा असल हो, विश्वासी परमेश्वरको नजरमा महत्त्वपूर्ण कुरा, यसलाई जानु। त्यस कारणले हामी धर्मी भएका छौँ उहाँको प्रेमको कारणले। उहाँले हाम्रो पापलाई हेर्नुहुन्न। रोमी 5:8 हामी पापी सधैँ उहाँ हाम्रो लागि मर्नु, हाम्रो पापको ज्याला तिर्नु भएको छ। उहाँको अनुग्रहद्वारा, उहाँले गर्नुभएको कार्यद्वारा, उहाँको कामद्वारा हामीले मुक्ति पाएका छौँ। विश्वासीले जान्नुपर्ने, आफ्नो कामले होइन, ए मैले धेरै मेहनत गरेँ, त्यस कारणले त हामी कहिले पनि तपाईँहरूलाई भन्दैनौँ नि, तपाईँले कोसिस नगर्नुहोस् धर्मी हुनलाई। धर्मी भएको कुरा, येशू ख्रीष्टको रगतले तपाईँको पाप क्षमा भएको कुरालाई बुझ्नुहोस्। धर्मी हुन नखोज्नुहोस्, म ऊभन्दा बढी धर्मी छु, सदुकी र फरिसी जस्तो गर्न नखोज्नुहोस्। तपाईँ भएको कुरालाई पत्ता लगाउनुहोस्, तपाईँ को हुनुहुन्छ, ख्रीष्टले के भन्नुभएको छ तपाईँलाई। त्यसकारण यी कुरा जानेको परमेश्वर चाहनुहुन्छ, यी कुरा थाहा गरेको परमेश्वर चाहनुहुन्छ। यहाँ रोमी 8:31 34सम्म होइन, याद गर्नु, विश्वासी परमेश्वरको दृष्टिमा सिद्ध छ, विश्वासी परमेश्वरको आँखामा असल छ, विश्वासी परमेश्वरसँग सम्बन्धित भएको छ। विश्वासीले अब अब्बा पिता भनेर आफ्नो परमेश्वरलाई स्वीकार गर्न सक्छ। विश्वासीले अब परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। विश्वासीले बाइबल पढ्न सक्छ। विश्वासीले परमेश्वरको वचनमा रमाउन सक्छ। विश्वासीले परमेश्वरको वचनमा आनन्दित हुन सक्छ। वाह, यो पो महत्त्वपूर्ण कुरा, यो पो कुरा हो। परमेश्वरले गर्नुभएको यो महान कुरालाई जब बुझ्न सक्छ, किनभने हामी छौँ र दोषी कोही पनि छैन। रोमी 8:1 पदले भन्छ दोषी कोही पनि, विश्वासीहरू दोषी छैन।
उसको पाप क्षमा भएको छ। वाह, यो कुरा विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। अनि हामी यी कुराहरू जान्दछौँ, यी कुराहरूलाई अध्ययन गर्छौँ, यी कुराहरूलाई विचार गर्छौँ, यसको गहिराइमा जान्छौँ। त्यसपछि म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ, म जिउँदिनँ अब। गलाती 2:20, ख्रीष्ट ममा जिउनुहुन्छ। वाह वाह, ख्रीष्टको प्रेम मसँग छ। त्यस कारणले म त्यही प्रेमलाई लिएर मानिसहरूको बिचमा जानेछु, साक्षी हुनेछु, गवाही हुनेछु, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउनेछु, मानिसहरूलाई परमेश्वरको महान योजनाको भागीदार गराउनेछु। हो, यसको लागि परमेश्वरले गर्नुभएको महत्त्वपूर्ण कुरा, हामी परिवर्तित छौँ। परमेश्वरको वचन परिवर्तन छैन, होइन? उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। परमेश्वरको वचनले भन्छ, म त्याग्दिनँ तिमीहरूलाई। कहिले पनि बदलिँदैन परमेश्वरको वचन, कहिले पनि बदलिँदैन परमेश्वरको वचन। तर त्यसले हामीलाई परिवर्तन गर्छ, त्यसले हामीलाई बदल्छ, त्यसले हामीलाई परमेश्वरको महिमा गर्ने कुरातिर अगाडि लान्छ। त्यस कारणले दैनिक रूपमा परमेश्वरको नजिक जाऊँ। मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। नजिक आऊ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ। र यो महत्त्वपूर्ण कुरालाई हामीले ध्यान दियौँ, होइन? त्यसैले हामी उहाँमा, उहाँको हातमा छौँ र आनन्दित हुन्छौँ, होइन? रमाउँछौँ। किन? हामी उहाँमा छौँ, हामी उहाँसँग छौँ, उहाँको प्रेम हामीसँग छ र उहाँको कारणले हामी यहाँ छौँ। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग भन्न खोजेको, परमेश्वरको नजिक, परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेममा हामीले यो हाम्रो जीवनलाई दैनिक रूपमा यो जीवित वचन बाइबललाई हाम्रो जीवनमा नजिक ल्याउने एउटा महत्त्वपूर्ण माध्यम हो। याद गर्नुहोस् त, अहिले हामीले इङ्ग्लिस पढ्न मात्रै, हिब्रू र ग्रिकमा मात्रै भइदिएको भए नि कति गाह्रो हुन्थ्यो बाइबल। हिब्रू र ग्रिकको पण्डितहरूलाई ल्याएर, जान्ने मान्छेहरूलाई ल्याएर यहाँबाट वाचन गर्नु पर्थ्यो। आज तपाईँको र मेरो आफ्नै भाषामा, पढ्न सक्ने भाषामा, जान्न सक्ने भाषामा परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। त्यस कारणले यो दैनिक रूपमा यदि हामी सन्तुष्ट हुन चाहन्छौँ भने, परमेश्वरको प्रेमलाई जान्न चाहन्छौँ भने, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको नजिक रहन चाहन्छौँ भने दैनिक रूपमा हामीले बाइबललाई हाम्रो जीवनको महत्त्वपूर्ण कुरा अङ्ग बनाऊ। याद गर्नु, बाइबल पढ्नलाई अल्छी नगर्नुहोस्। यो गाह्रो छ, मलाई तपाईँलाई थाहा छ, मानिसहरूलाई एकदमै यो बाइबल पढ्न थाहा छ निन्दा लाग्ला, होइन? त्यसलाई बानी गर्नु आवश्यक छ। परमेश्वरको नजिक जाने कोसिस गर्नु, परमेश्वरको वचन पल्टाउनुहोस्, सुन्नुहोस् परमेश्वर के भन्न चाहनुहुन्छ। परमेश्वर जब हामी यी कुराहरूलाई सुन्दछौँ, यी कुराहरूलाई जान्दछौँ र परमेश्वरको अनि प्रेमलाई जान्दछौँ, उहाँले गर्नुभएका महान कार्यलाई हामी परमेश्वरलाई चिन्छौँ अनि हामी के गर्छौँ? रमाउँछौँ अनि हामी आनन्दित हुन्छौँ, हामी परमेश्वरको महिमा गर्छौँ। अनि अर्को कुरा चाहिँ हामी जब नजिक हुन्छौँ उहाँको, उहाँसँग हाम्रो सङ्गति हुन्छ। याद गर्नु, परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ। परमेश्वर मेरो दैनिक जीवनको सहयोगी हुनुहुन्छ र उहाँले हरेक समय म तिम्रो साथमा छु, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ। याद गर्नुहोस्, हामी कहिलेकाहीँ भड्किन सक्छौँ, किनभने मैले अगाडि भने हाम्रो स्वभाव त्यस्तै छ। हामीसँग त्यो पुरानो पापी स्वभाव छ जसले हामीलाई भड्काइदिन कोसिस गर्छ। कैयौँ महान मानिसहरू पनि परमेश्वरको प्रेमलाई चाखेर पनि, उनीहरू परमेश्वरको लाई जानेर पनि कति मान्छेहरूले अविश्वासयोग्य जीवन, मतलब अविश्वासयोग्य जीवन जिरहेका छन्। किन थाहा छ? उनीहरूले भौतिक कुरालाई हेरे, उनले आत्मिक कुरालाई हेरेनन्, जीवित वचनलाई उनीहरूले पढेनन्, जीवित परमेश्वरको उपस्थितिलाई महसुस गरेनन्। कहिलेकाहीँ मैले भन्ने गर्छु, यो गलत होइन, होइन? हामीले हाम्रो खाँचोलाई नबुझ्दाखेरि, हाम्रो आवश्यकतालाई नबुझ्दाखेरि, मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण आवश्यकता के हो नजान्दाखेरि क्रिस्चियन जीवनमा पनि हामी ती कुराहरू खोज्दछौँ। जस्तै पहिलो पत्रुस के अरे सरी प्रेरित 3 अध्यायमा 1 देखि 9सम्मको खण्डमा पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न गए। उनीहरूको ह्याबिट, जब उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरे, त्यसपछि उनीहरूको जीवनशैली परमेश्वरसित सम्बन्ध र सङ्गतिको लागि सधैँ हुन्थ्यो। उनीहरू मन्दिरमा गए, त्यहाँ चाहिँ एउटा लङ्गडो मानिसलाई माग्नको लागि राखिएको थियो। अनि उसले पत्रुस र यूहन्नासँग केही पाउन आशाले हेऱ्यो। हामी तपाईँलाई थाहा छैन होइन, माग्ने मानिसहरू तपाईँ जहाँ हुनुहुन्छ तपाईँ देख्नुभयो भने, तपाईँ पशुपति जानुभयो भने त्यहाँ पनि देख्नुहुन्छ, ए भनेर माग्नु, दिनुहोस् मलाई दिनुहोस् भनेर मागेर बसिरहेका हुन्छ। अनि उसले माग्यो। अनि पत्रुस र यूहन्नाको जवाफ के थियो? ए हामीसँग सुन चाँदी छैन। उनीहरूले भन्न खोजेको कुरा, तिम्रो आवश्यकता चाहिँ त्यो सुन चाँदी होइन, तिम्रो आवश्यकता येशू ख्रीष्ट हुनुहुन्छ, तिम्रो आवश्यकता परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ येशू ख्रीष्टलाई उनले प्रस्तुत गरेको थियो। अनि त्यो मान्छेले येशू ख्रीष्टलाई विश्वास गर्यो, ऊ बुर्लुक्क उफ्रियो हिँड्यो भनेको छ, त्यहाँ हामी देख्न सक्छौँ। त्यस कारणले आवश्यकता के हो? क्रिस्चियन जीवनको लागि आवश्यकता के हो? तपाईँ र मेरो आवश्यकता के हो? येशू ख्रीष्ट हो। येशू बाहेक कोही पनि अरू छैन, अनुग्रह बाहेक अरू केही पनि छैन। अनुग्रह ग्रेस प्लस नथिङ भनेर एउटा किताब मैले पढेको थिएँ। अनुग्रहमा केही पनि थप्नु पर्दैन, येशू ख्रीष्टमा केही पनि थप्नु पर्दैन। येशू ख्रीष्ट पर्याप्त हुनुहुन्छ हाम्रो लागि, जीवित परमेश्वर पर्याप्त हुनुहुन्छ हाम्रो लागि, परमेश्वर पर्याप्त हुनुहुन्छ हामीलाई। हामी कहिलेकाहीँ यी कुराहरूले मन बहकिन सक्छ, भौतिक कुराहरूले, सांसारिक कुराहरूले। अघि जेमले भन्नुभएको एउटा कुरालाई याद गर्नुहोस्, हामी हरेक समय जे छ जस्तो छ हामी मानिसहरूलाई परमेश्वरको राज्य विस्तारको लागि हाम्रो कुनै पनि तरिकाले हामी हेल्प गर्न सक्छौँ, जसले येशू ख्रीष्ट प्रचार हुनुहुन्छ। त्यो कुराको लागि परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुभएको, अरू कुनै पनि कुराको लागि होइन प्रिय। आफूले मुक्ति पाएको कुरा, आफूले अनन्त जीवन पाएको कुरा, आफूले छुटकारा पाएको कुरा अरूलाई सेयर गर्न, अरूलाई बताउनको लागि, साक्षी र गवाही हुनको लागि राख्नु भएको। त्यस कारणले यो कुरालाई नबुझौँ, हामी परमेश्वरको नजिक जाउँ, उहाँ हाम्रो नजिक आउनुहुनेछ अनि हामी परमेश्वरमा रमाउनेछौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको सङ्गतिमा परमेश्वरले दिनुभएको आशिषको लागि आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। तपाईँको प्रेम, तपाईँको अनुग्रह र तपाईँले गर्नुभएको यो महान प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ परमेश्वर पिता। साँच्चै तपाईँ महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी धन्यवाद चढाउँछौँ। हाम्रो साथमा भएर तपाईँले गर्नुभएका यी महान कार्यको लागि धन्यवाद चढाउँछौँ, महान योजनाको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँ महान परमेश्वर हाम्रो जीवनबाट प्रकटीकरण हुनुहोस् प्रभु। मानिसहरूले तपाईँका कुराहरू हामीबाट देख्न सकुन्, तपाईँका साक्षी र गवाही हुनलाई हामीलाई आशिष दिनुहोस्। हामीलाई दिनुभएको यी सबै कुराको लागि धन्यवाद चढाउँदै आजको सङ्गतिमा तपाईँले दिनुभएको कुराको लागि, आजको सङ्गतिमा तपाईँले गर्नुभएको प्रेमको लागि, आजको सङ्गतिमा तपाईँले गर्नुभएको अनुग्रहको लागि, यी सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु हाम्रो साथमा भएर हामीलाई लिनुभएको लागि धन्यवाद। विशेष हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, यी समयहरूमा आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सहायता गर्नुहोस् परमेश्वर पिता। हरेकलाई लिनुहोस् परमेश्वर पिता, हरेकलाई आशिष दिनुहोस् परमेश्वर पिता। यहाँ बिरामी हुनुहुन्छ, समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा, जेमा हुनुहुन्छ यो हलभित्र हरेकसँग हुनुहोस् प्रभु। आफ्नो दास दासीहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको प्रेम र अनुग्रहले भरपुर पार्नुहोस् प्रभु। तपाईँको महिमा गर्ने कुरामा अगुवाई गर्नुहोस्। हाम्रो भेटीमा आशिष दिनुहोस्। हाम्रा सबै कुरामा तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई।